भक्ति सङ्गीतप्रतिको आकर्षण कसलाई नहोला र? अझ यी भजनहरूसँग त ऐतिहासिक पक्ष नै जोडिएको छ। भारतको जबलपुर स्थित अनुपम आश्रम, जहाँ बडे बाबा अर्थात् सन्त राम स्नेही बाबा र उहाँका शिष्य गोपाल बाबाको सान्निध्यता पाइन्थ्यो। उनै राम स्नेही बाबा 2006 सालको शिवरात्रिको अवसरमा पशुपति आउनुभयो। त्यही क्रममा नेपालका वरिष्ठ शिक्षाविद, कुशल प्रशासक तथा साहित्यकार सरदार स्वर्गीय रुद्रराज पाण्डेको उहाँसँग साक्षात्कार भयो। अध्यात्मप्रति गहिरो आस्था राख्ने पाण्डे बडे बाबासँगको भेटपछि आध्यात्मिक साधनामा झनै समर्पित हुनुभएको थियो। त्यही परम्पराबाट प्रेरित भई भजन कीर्तन मार्फत आनन्दमय जीवन व्यतीत गरिरहनु भएको छ उनै सरदार रुद्रराज पाण्डेका सरल, शालीन र शान्त स्वभावकी जेठी बुहारी शारदा पाण्डे। काठमाडौँको प्याफल टोलमा पिता सुब्बा दामोदर त्रिपाठी र माता नुर कुमारी त्रिपाठीका माइली छोरीको रूपमा शारदा पाण्डेको विक्रम सम्वत 1993 साल असाढ 30 गते जन्म भएको हो। उहाँका तीन दाजुभाइहरू शङ्कर प्रसाद, बद्री प्रसाद र केदार प्रसाद त्रिपाठी र दुई दिदीबहिनीहरू लीलावती जोशी र श्यामा पाण्डे हुन्। कान्छो भाइ केदार प्रसाद त्रिपाठीसँग शारदा पाण्डेको निकै स्नेह रहेको थियो। भाइ 10 महिनाको हुँदा बुवाको निधन भएकाले भाइको हुर्काई बढाइमा आफ्नो माया ममता अझ बढी लगाउनु भएको थियो।
म जन्मेको 93 को असार भनेपछि 93 वैशाख भयो, असारमा म जन्मेको। प्याफलमा भएको मेरो जन्म, प्याफल टोलमा भएको।
बाल्यकालको खासै सम्झना उहाँमा देखिँदैन। सरदार रुद्रराज पाण्डेका जेठा छोरा माधवराज पाण्डेसँग 10 वर्ष पनि उमेर नपुगी भएको विवाहको भने पाण्डेसँग अलिअलि सम्झना रहेछ। तर विवाहमा के भयो, कस्तो भयो, त्यो चाहिँ खासै ख्याल छैन।
10 लाग्थेँ असारमा, अनि वैशाखमा बिहा भएको। त्यो बेलाको त्यस्तै चलन थियो। को आयो, कसले लग्यो थाहा छैन। त्यस्तै थियो। राम्रैसँग गरेको थिएँ बिहा, अलिअलि राम्रै थियो। केटाकेटी नै थिएँ। अब के बिहे हो, के हो, त्यो पनि पत्तो भएन। अब अहिले 9, 11, 12 वर्ष केटाकेटीलाई भात खान दिनुपर्छ काखमा राखेर। अब त्यो बेलामा त्यो चलन थियो, त्यही जे थियो त्यही भयो, रमाइलो थियो, रमाइलोसँग दिन बिते हो।
माधवराज पाण्डे भने विवाहको समयमा 18 वर्षको हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत रहनुभएका माधवराजले पछि इतिहासमा विद्यावारिधि गर्नुभएको थियो। हुर्कँदै गर्नुभएकी शारदा पाण्डे 9 वर्षकै उमेरमा ठूलो परिवारमा जेठी बुहारी बनेर भित्रिनुभयो। छोरीको रूपमा बाल्यकाल नसकिँदै बुहारी हुनुभएको पाण्डेको बाँकी बाल्यकाल पनि पाण्डे परिवारमै बितेको थियो। आदर, सम्मान, संस्कार र संस्कृतिले भरिएको परिवारमा भित्रिनु भएको पाण्डेको जीवन सिक्दै रमाउँदै बितिरहेको थियो।
जेठी बुहारी भएर गएको, घरमा जेठी बुहारी भएर पसेको। ससुराहरू सासूहरू थुप्रै हुनुहुन्थ्यो, मानगुण गऱ्यो, बिहान उठ्यो, ढोगभेट गऱ्यो, त्यही हो। मेरो ससुरा, ओहो, उहाँ त झन् गजबको, ओहो, उहाँको कुरा गरेर त केही साध्यै छैन। सरदार रुद्रराज पाण्डे भनेपछि त्यस्तै उहाँको उसमा गरेर भगवानै जस्तो आफ्नै शिक्षा दीक्षा, अरू त के पढे लेखेको छैन धेरै, त्यो बेलाको त्यति चल्ती पनि थिएन, धेरै पढे लेखेको छैन।
ठुलो परिवारमा सबैजना सँगै बस्ने, खानपिन गर्ने, अहो कस्तो गजबको वातावरण र संस्कार थियो। अहिले पनि त्यो समय र परिस्थितिले उहाँलाई रोमाञ्चक बनाउँछ।
परिवारमा ठुलो भान्सा थियो, परिवारमा थियो, सबैजना हुँदाखेरि ठुलो परिवारमा थियो, रमाइलो थियो। सबैजना हामीहरू ती चारजना ससुराहरू हुनुहुन्थ्यो। खाने बस्ने ओर्ने रमाइलो थियो। सबै एउटै घरमा, पिउखामा एउटै घरमा थियौँ हामीहरू। रमाइला दिन थिए। त्यो बेलाको चलनै त्यस्तो थियो नि त। भान्सामा ठुलो भात पाक्यो भने मान्छे बाहुन राखेको पकाउँथे। बिहान बेलुका आएर सबैले टाइममा खान्थे। अनि खाए, अनि बसे, अनि त्यही आनन्दसँग बसे, गफ गरे दाजुभाइ सबै कोठामा बसेर। अनि पछि पछि भजन कीर्तन पनि हुन थाल्यो।
मियोकै रूपमा राष्ट्रकै धरोहर सरदार रुद्रराज पाण्डे रहनुभएको त्यो परिवार उहाँका लागि शिक्षा, संस्कार र सिकाइको विश्वविद्यालय नै थियो। उहाँ भन्नुहुन्छ, त्यसबेला घर परिवार भनेको हाम्रा लागि मन्दिर नै थियो, जहाँ भगवान पनि हामीसँगै थिए।
मन्दिरै थियो। अब अहिले पो अब यता र उता भइयो होइन, नत्र त रोज भजन हुने, बेला बेलामा रथजात्रा भनिन्थ्यो, जगन्नाथजीको रथजात्रा गरिन्थ्यो, झुला गरिन्थ्यो, भगवानको झुला राखिन्थ्यो। रमाइलो दिन, भगवानको नामबाटै दिन बितेको भन्नु पर्यो। रात दिन गर्न पाइयो, हामीले त गर्न पाएको खुसी त हो नि। त्यो भएको भएर न हामीले पायौँ, गर्न नसके भए त फेरि के त्यसमा रस बस्यो। आनन्द छ।
परिवारसँगै सधैँ त्यस्तो कहाँ हुन्थ्यो र? समयसँगै आउने परिस्थितिहरूले संयुक्त परिवार साना साना परिवारमा टुक्रँदै गए। तथापि परिवारका सदस्यहरू एउटै छानामुनि नभए पनि त्यो आत्मीयता सदैव रहिरहेको छ।
अहिले पनि सबै ती देवरहरू सबै एकदम परको भन्न नमिल्ने खालका छन्, राम्रो छ। मुख्य चाहिने त त्यही त हो नि है। अहिलेसम्म पनि हुलमिल छ, माया गर्छन्। त्यही त हो नि संसारमा चाहिएको कुरो। प्रेम रहोस् हैन, श्रद्धा प्रेम रहोस्, त्यति हो। मन खुसी होस्, मन सुखी होस्, सबैको जय होस्, त्यही हो नि त। हामीले भन्ने चिताउने त्यही हो, सबैको जय कल्याण होस्। म त्यसै भन्छु, कसैको पनि हामीले किन निन्दा गर्ने, कसै सबैलाई जय कल्याण होस् भन्ने, त्यति हो।
माधवराज पाण्डे र शारदा पाण्डेका दुई सन्तान छन्। जेठा छोरा श्रीरामराज पाण्डे जो हाल परिवारसहित संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ भने छोरी सुभा पाण्डे पन्त आमाकै छत्रछायामा काठमाडौँमै हुनुहुन्छ। शारदाका छोरातर्फ एक नाति र छोरीतर्फ एक नाति र एक नातिनी रहेका छन्। उहाँका लागि ज्वाइँ उत्तम प्रसाद पन्त प्रतिको श्रद्धा अत्यन्त धेरै देखिन्छ।
एउटा छोरा अब एउटा छोरी, यिनीहरू पछिका हुन्, पहिले पनि भए त थिए, पहिलेका गए, तिनवटा तिनवटा गए। अहिले श्रीराम छोरा अमेरिकामा छ, यो छोरी भइहाली। जो हिसाबको कुरै नगरौँ, सिद्धिको। एउटा यहाँ नाति, एउटा नातिनी यहाँ भई, एउटा नाति उहीँ छ, अमेरिकामै छ।
9 दशकमा टेक्दै गर्नुभएकी पाण्डेको दैनिकी बिहान 4:30 बजीबाट सुरु हुन्छ। के के गर्नुहुन्छ त त्यति बिहानैदेखि भन्दा उहाँको छोटो उत्तर हुन्छ, गर्न त के नै सक्छु र, बस्ने मात्र हो, भगवानले जे गराउनुहुन्छ त्यही गर्छु।
बिहान 4:30 बजीतिर उठ्छु, अनि आफ्नो माथि आफ्नो सबै गर्छु, अनि लुगासुगा फेरेर अनि तल ओर्लन्छु। अनि ओर्लिएपछि अनि भगवान् ती अलिकति यसो ती धुपबत्ती बाल्छु।
केही गर्दिन भने पनि आजसम्म उहाँले खाना बनाउने खुवाउने कार्यमा हात अगाडि बढाइराख्नु भएकै छ। पाण्डेको हातबाट भान्सामा जे पाक्छ त्यो पहिला भगवानलाई नै चढाउनुहुन्छ, चाहे त्यो चिया नै किन नहोस्। तत्पश्चात तिनै पाकेका परिकारहरू घरमा प्रसादको रूपमा सबैले ग्रहण गर्दछन्।
धुपबत्ती बालेर अनिखेर त्यहाँ बाहिर निस्केर चिया तयार पार्छु। जाडो भएको भएर भगवान्लाई पनि भोग लगाउँछु, त्यही प्रसादी खान्छु बिहान, त्यति हो। अनि बिस्तारै गरेर भगवान्लाई भोजन बनाउँछु, प्रसाद सबैलाई टक्राउँछु।
आजको दिनसम्म त पकाएको छु, भोलि के हुने थाहा छैन। आजको दिनसम्म पकाएको छु, टक्राएको छु खाना सरलाई पनि सबैलाई सबैलाई प्रसाद खानिदिएको छु। यही हो।
भान्सासँगै रहेको एउटा कोठामा आफ्ना भगवानका आकृतिहरू राख्नु भएको छ, जहाँ भगवानकै स्थानमा आफ्ना परम पूज्य ससुरा बुवा सरदार रुद्रराज पाण्डेलाई समेत विराजमान गराउनु भएको छ। पाण्डेले दैनिक रूपमा यहाँ पूजा अर्चना र भोग लगाउने गर्नुहुन्छ।
जबलपुर बाबा सङ्गत भएको अनि यो हजुरबाले असाध्यै मान्ने। म पनि जबलपुर कतिचोटि गएको छु। अनि यो पोखराको देवी राम, सीता, लक्ष्मण, गोपाल, मेरो ससुरा बाजे। शिक्षा त सबै उहाँकै हो, मेरो गुरु यी सरदार रुद्रराज पाण्डे। ओहो, कस्तो रहेछ नि, त्यस्तो मान्छे कहाँ पाउनु अब। त्यस्ता त्यस्ता दिन गए बाबु, पाइँदैन त्यस्ता मान्छे। यस्ता मान्छे कहाँ पाउनु त नि, हाम्रो ससुरा बाजे जस्तो पाइँदैन बाबु, पाइँदैन। त्यही उहाँबाटै यति आफू यस्तो बनियो उहाँको कृपाले, होइन त? के ढङ्ग के बुद्धि हाम्रो छैन बा, छैन।
सरदार रुद्रराज पाण्डेद्वारा सुरु गरिएको राम स्नेही र गोपाल बाबाको भजन परम्परा अझै पनि परिवार र आफन्तहरूमा निरन्तर चलिरहेको छ। समय समयमा शारदा पाण्डे पनि आफन्तसहित घरमै भजनमा रमाउनुहुन्छ। भजनका कुरा गरेपछि त उहाँको स्वर नै टाठो भएर आउँदो रहेछ।
मजासित गाउने नि है, बसेर घन्टौँ गाइदिने। होइन, त्यो त अब आउँदैन आउँदैन आउँदैन। अब भगवान्को आरती गरिन्थ्यो है, सबै गरिन्थ्यो नि, गर्नु बेला थियो, त्यही हो नि, बेला त यो हो, किन आज वनमा मेरा त निश्चय भयो मनमा भने जस्तै त हो नि, होइन?
नमन करी ओहि माटि के हम जे गर्भ में रखलनि सीता के, जनक जतऽ छथि होर चलौने।
घुमफिरमा रुचि देखाउने पाण्डे केही समय अघि जानकीको पवित्र स्थल जनकपुर पुग्नु भएको रहेछ। जनकपुरमा जानकी मन्दिर, राम मन्दिर, विवाह मण्डप, गङ्गा आरती लगायतका धार्मिक स्थलहरूमा दर्शन गर्नुभएको रहेछ। यसको सम्झना मात्र गर्दा पनि उहाँमा बडो उत्साह भरिएर आउँछ। जनकपुर भ्रमणकै क्रममा सर्लाहीको गणेश मन्दिर, बाराको गढीमाई मन्दिरको पनि पाण्डेले दर्शन गर्नुभएको थियो।
जनकपुर जाने कति रमाइलो भयो नि, भगवान्को नाम त लिन पाइयो नि, होइन? सब त्यत्रो त्यत्रो आरती भयो, कति रमाइलो भयो। फेरि सबैजना हामी सबै जान पायौँ है, साह्रै रमाइलो भयो बा, त्यो चाहिँ रमाइलो लाग्यो।
फेरि जानुपर्छ।
जाने कहिले जाने हो, जुराउनु पर्यो। गर्मीमा सकिन्न, जाडो आउनु पर्यो।
शारदा पाण्डेलाई यो उमेरमा पनि भारतबाट आफूलाई श्रद्धा गर्ने व्यक्तित्वहरूबाट धार्मिक आध्यात्मिक भ्रमणका लागि निरन्तर आग्रह भइरहेको रहेछ। अनि अब जाने हो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ, भगवानले इच्छाए भने गइएला कि?
एकदम बोलाइराखेका छन् आगराका मान्छे, यहीँ पनि आएको थिए, मलाई भेटघाट गरेर गए। अहिले आज आइज आइज भनेका छन्। अब त्यो के छ इच्छा प्रभुको, मेरो इच्छाले हुँदैन, उसको इच्छा के छ पुऱ्याउने हो कि के हो थाहा छैन, थाहा छैन। अहिले के थाहा हुनु है, पुगेर आइयो भने फेरि भनिहाल्छु नि।
भनिन्छ वृद्ध अवस्थामा मानिसको मन निकै अस्थिर हुन्छ, तर शारदा पाण्डेमा त्यो अलिकति पनि देखिँदैन। सकेसम्म आफूलाई व्यस्त राख्न खोज्ने उहाँलाई समय मिल्यो भने त भगवानको नाम जप्न सुरु गरिहाल्नुहुन्छ।
अरूको भलाइ मात्रको कामना गर्ने पाण्डे हिजोदेखि नै रमाइलोसँग बितिरहेको जीवन भोलि पनि उस्तै नै रहनेमा विश्वस्त हुनुहुन्छ।
रमाइलो गरी दिन बितिरहेछ, बितिराखेको थियो, बिति पनि रहेछ। अहिले पनि मनमा केही कलेश छैन। ओहो आज यस्तो भयो भन्ने छैन, भएको छैन। भोलिको कुरा त म भन्न सक्दिनँ, आजसम्म छैन। मन हो, मन त के फेरि क्षणिक छ। सबैजना यस्तो यस्तो रमाइलो हजुरहरू मान्छेलाई भेट्न पाइयो, देख्न पाइयो। हामी कहाँ थियौँ, हजुरहरू कहाँ हुनुहुन्थ्यो, आज यसरी भेट्न पाइयो, कति याद आइरहन्छ। त्यही त हो नि, त्यस्तै।
माया, ममता, धैर्यता, प्रसन्नता र आत्मविश्वासकी धनी शारदा पाण्डे आज 2082 असाढ 30 गते 89 वर्ष पुरा गरी 90 वर्षमा प्रवेश गर्नुभएको छ। आमा शारदा पाण्डेलाई सुस्वास्थ्य, दीर्घायु, निरन्तर आध्यात्मिक ऊर्जा प्राप्तिको कामनासहित जन्म उत्सवको धेरै धेरै शुभकामना। शुभ जन्मदिन।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।